अब हाम्रो चाहिँ 7 नम्बरमा हेरौँ। 7A मा के दिएको छ त्यसलाई हेरौँ। The HCF and LCM of any two expression are 2ab multiplied with a minus b and 12a square b square multiplied with a plus b multiplied with a square minus b square respectively भनेको छ। भनेको मतलब HCF भनेको चाहिँ यो भयो अनि LCM भनेको यो हो, क्रमैसँग क्या, यो रेस्पेक्टिभली भन्नाले चाहिँ क्रमैसँग। यो the first expression is 6a को power 4 b plus 12a cube b cube plus 6a square b cube। यो चाहिँ हाम्रो फर्स्ट एक्सप्रेसन छ। अब भनेको छ फाइन्ड the second expression. अब सेकेन्ड एक्सप्रेसन कसरी फाइन्ड गर्ने त्यो चाहिँ हेरौँ है त। त्यसको लागि चाहिँ म यहाँ सोल्युसन भनेर लेख्छु र गिभेन भनेर चाहिँ HCF दिएको छ हामीलाई 2ab times a minus b अनि LCM equals 12a square b square a plus b अनि a square minus b square। भनेपछि म यहाँ नजी यो जुन छ a square minus b square, यसलाई तोड्यो भने a plus b a minus b हुन्छ, यो मैले लेखिदिएँ, ठिक छ। अब फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ 6a को power 4 b plus 12 a cube b square plus 6a square b cube। यसलाई म यहीँ फ्याक्टराइज गरिदिन्छु है त। यसलाई फ्याक्टराइज गर्दा यो तिनटैमा कमन के आयो त? 6 अनि ए स्क्वायर। हेरौँ त, ए को पावर भनेको सबैभन्दा कम कति छ? ए स्क्वायर, यो आयो। अनि बी को पावर कति छ सबभन्दा कम? बी छ। भनेपछि यति कमन आयो। अब यसमा बाँकी कति रह्यो त? यो आइसक्यो, यसमा ए स्क्वायर बी आइसक्यो, प्लस यसमा यो 2 अनि यो ए बी प्लस यो बी स्क्वायर, भनेपछि 6a square be अनि यो हाम्रो यति भनेको त ए प्लस बी को होल स्क्वायर हो, जसलाई हामी 6a square be अनि यसलाई a plus b times a plus b भनेर लेख्न सक्छौँ। यो हाम्रो फर्स्ट एक्सप्रेसनको पनि हो। अब हामीले फाइन्ड गर्नुपर्ने छ, to find the value of second expression। Second एक्सप्रेसनको चाहिँ हामीले भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब हेरौँ त, त्यसको लागि चाहिँ we know that अब हाम्रो चाहिँ फर्स्ट एक्सप्रेसन, म सर्टमा लेखिदिरहेको छु है त, first expression multiplied with second expression equals HCF into LCM हुन्छ, ठिक छ। अर हामीले निकाल्नुपर्ने सेकेन्ड एक्सप्रेसनको छ भनेपछि यो second expression equals HCF into LCM divided by first expression भनेर हामी लेख्न सक्छौँ, ठिक छ। अब सेकेन्ड एक्सप्रेसन इक्वल्स HCF कति दिएको छ भन्दाखेरि 2ab times a minus b, अनि LCM कति दिएको छ त? LCM भनेको 12a square b square अनि a plus b a plus b a minus b भनेर दिएको छ, ठिक छ। अनि हाम्रो चाहिँ फर्स्ट एक्सप्रेसनको जुन भ्यालु छ त्यो छ 6a square b times a plus b a plus b, ठिक छ। अब हेरौँ त, यो a plus b a plus b cancel भयो, a plus b a plus b cancel भयो, 6ले यसमा डिभाइड गर्दा 2, यो a square a square cancel भयो, यो बी र यो बी क्यान्सल भयो। भनेपछि यहाँनिर हाम्रो चाहिँ अब हेरौँ त, 2 टाइम्स 2 भनेको 4 अनि यो ए, अनि यहाँनिर छ कति? बी स्क्वायर, अनि बाँकी रहेको यो ए माइनस बी, यो a minus b। Therefore second expression equals कति आयो त? 4ab square multiplied with a minus b whole square। भनेपछि सेकेन्ड एक्सप्रेसनको भ्यालु यति, यो हाम्रो आन्सर भयो, ठिक छ। अब 7B मा हेरौँ। यसमा हामीलाई भनेको छ the HCF and LCM of any two expressions are x square minus x plus 1 and x cube plus 1 times x square plus x plus 1 respectively। यसमा पनि हामीलाई HCF भनेको यो भयो अनि LCM भनेको यति क्रमैसँग भनेको छ।
If the second expression is x को power 4 plus x square plus 1, find the first expression भनेको छ। यसलाई पनि हामी ए नम्बर जस्तै सल्भ गरौँ है त। त्यसको लागि सोल्युसन भनेर म यहाँ चाहिँ गिभन इन्फर्मेसनमा गिभन भनेर हामीलाई एचसीएफ दिएको छ। एचसीएफ दिएको छ कति त? X square minus x plus 1। अनि एलसिएम भनेर हामीलाई दिएको छ एक्स क्युब प्लस 1 अनि यो x square plus x plus 1। म यसलाई फ्याक्टराइज यहीँ गरिदिन्छु त एक्स प्लस 1 र यो x square minus x plus 1 यो जस्ताको त्यस्तै भयो। अनि अब हाम्रो चाहिँ हेरौँ त सेकेन्ड एक्सप्रेसनको दिएछ भ्यालु, सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन इक्वल्स एक्स को power 4 plus x square plus 1 दिएछ। यसलाई म फ्याक्टराइज गरिदिन्छु त एक्स को पावर 4 प्लस 1 लाई यता राखेँ अनि यसलाई चाहिँ सेपरेट गरिदिएँ, ठिक छ। अब यो एक्स पावर 4 लाई एक्स स्क्वायरको होल स्क्वायर अनि 1 लाई 1 स्क्वायर लेख्न सक्छौँ भनेपछि यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो। अनि यसलाई हामीले फर्मुलामा तोड्दा एक्स स्क्वायर प्लस 1 को whole square minus 2 dot x square dot 1 plus x square. त यो भयो एक्स स्क्वायर प्लस 1 को whole square minus 2 x square plus x square. त यो भयो एक्स स्क्वायर प्लस 1 को whole square minus x square, ठिक छ। अब हेरौँ यसलाई फ्याक्टराइज गर्दा x square plus 1 minus x अनि अर्को x square plus 1 plus x, यसलाई रिअरेन्ज गरेर लेख्थ्यौँ भयो। यसलाई पनि म रिअरेन्ज गरेर लेखेर दिन्छु। सेकेन्ड एक्सप्रेसनको भ्यालु यति आयो। अब हामीलाई चाहिँ फाइन्ड गर्न भनेको छ त टु फाइन्ड के गर्न भनेको छ त the value of first expression भनेको छ। फर्स्ट एक्सप्रेसनको भ्यालु फाइन्ड गर्न भनेको छ, हो कि हैन? भनेपछि अब हामी हेरौँ, we know that first expression into second expression equals HCF into LCM हुन्छ। भनेपछि अर हामीलाई भ्यालु के को दिएको छ त सेकेन्डको दिएको छ, फर्स्टको दिएको छैन। भनेपछि first expression equals HCF into LCM whole over second expression भनेर त लेख्न सक्छौँ, ठिक छ। अब हामी भ्यालु पुट गरिदिउँ है त। अब एचसीएफमा हेरौँ त, एचसीएफमा हामीलाई दिएको छ x square minus x plus 1 अनि एलसिएममा दिएको छ एक्स प्लस 1 अनि x square minus x plus 1 फेरि x square plus x plus 1 अनि सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ x square minus x plus 1 अनि x square plus x plus 1 भनेर दिएको छ। अब यो र यो कट्यो, फेरि यो र यो पनि कट्यो, भनेपछि बाँकी रहेको यो र यो छ x plus 1 times x square minus x plus 1 हो कि हैन? ल म यहाँनिर यो फर्स्ट एक्सप्रेसन यो स्टेपमा पनि और फर्स्ट एक्सप्रेसन इक्वल्स यति आयो। भनेपछि therefore first expression equals यो दुईटालाई मल्टिप्लाई गर्दा त x cube plus 1 हुन्छ, हो कि हैन? Therefore the first expression is x cube plus 1, यो हाम्रो आन्सर भयो, ठिक छ। ल यसरी चाहिँ हामीले चाहिँ एचसीएफ एलसिएम पनि पुरै कम्प्लिट गऱ्यौँ। यो टोटल एक्सर्साइज कम्प्लिट भएको छ हैन। तपाईहरुले चाहिँ यो चाहिँ प्लेलिस्ट भन्दा पनि कोर्सेज भनेर जुन छ त्यसमा गएर हेर्नु होला। जसरी हामीले प्लेलिस्ट खोज्छौँ नि सेम त्यही प्रोसेसमा चाहिँ कोर्सेसमा जानु होला। त्यो कोर्सेसमा जानु हो भने टोटल कम्प्लिट जुन जुन च्याप्टरको कम्प्लिट सोल्युसन छ त्यसको चाहिँ जम्मै भिडियोहरू चाहिँ त्यहाँ पाउनुहुन्छ।
यदि तपाईहरुलाई कुनै कन्फ्युजन भयो, कुनै डाउट भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। अब नेक्स्ट च्याप्टर चाहिँ कुन चाहिन्छ त्यो चाहिँ मलाई कमेन्ट गरेर राखिदिनु होला, म त्यही अनुसार गरिदिन्छु। हामीसँग अहिलेसम्म मैले चाहिँ यहाँनिर चाहिँ इन्डिसेसको, फ्याक्टराइजेसनको, कमिसन, ट्याक्सेसन, ज्योमेट्री ट्रायङ्गल, यस्ता च्याप्टरहरूको चाहिँ मैले सोल्युसन राखिसकेको छु। तपाईहरु चाहिँ गएर हेर्न सक्नुहुन्छ। कोर्सेसमा छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। कोर्सेसमा चाहिँ पुरै च्याप्टर कम्प्लिट भयो भने मात्रै त्यसको चाहिँ त्यहाँनिर हुनेछ है त। Okay, thank you.